पीडित सरोकार समाज नेपालको आयोजनामा हामी आज हिजोदेखि सुरु गरेको यो ध्यानाकर्षण कार्यक्रम, विशेष गरेर विरोध सँगसँगै ध्यानाकर्षण कार्यक्रम जुन बिरामीहरूको, दीर्घ रोगी पीडितहरूको, कडा रोगको, विशेष गरेर मृगौलासँग सम्बन्धित र 8 प्रकारका दीर्घ रोगीको विषयमा उहाँहरूको राहतको लागि र सम्पूर्ण बिरामीको पीडित बिरामीको राहतको लागि जुन किसिमले हामीले विरोध तथा ध्यानाकर्षण 2083 कार्यक्रम आयोजना हिजोदेखि हामीले गरेका छौँ र आजसम्म आइपुग्दाखेरि के कस्ता गतिविधिहरू भए, हाम्रो साथमा श्री मृगौला पीडित सरोकार समाज नेपालका अध्यक्ष श्री भोलाराम सुवेदी हुनुहुन्छ र सम्पूर्ण मृगौलासँग सम्बन्धित र कतिपय क्यान्सरसँग सम्बन्धित हुनुहुन्छ, कतिपय मुटुसँग सम्बन्धित हुनुहुन्छ र कति दीर्घ रोगी पीडितको बिरामीहरूसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ र समग्रमा हामी सम्पूर्ण छौँ। र हिजोदेखि आजसम्म भएका गतिविधिहरू, प्रतिक्रियाहरू के कस्ता गतिविधिहरू भए र सरकारले कुन तरिकाले हेऱ्यो हाम्रो यो विरोध तथा ध्यानाकर्षण कार्यक्रमलाई भन्ने कुरामा प्रश्न पारिदिनको लागि र विसर्जन गरिदिनको लागि श्री मृगौला पीडित सरोकार समाज नेपालका अध्यक्ष श्री भोलाराम सुवेदीलाई म हार्दिक आग्रह गर्दछु।
नमस्कार। सम्पूर्ण कडा रोग लागेका बिमारी र बिमारीका आफन्तहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरू यस्तो रोगी भएर पनि तपाईँहरू यहाँ माइती घर मण्डेलामा आफ्नो हक र अधिकारको लागि हजुरहरू आउनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हामीहरू बाँच्न चाहन्छौँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ भन्ने हाम्रो यो नारा हो आज। र हामीले विरोध प्रदर्शन गरेर, विरोध प्रदर्शन नगरेसम्म केही पनि नपाउने हाम्रो यो नेपालमा यो प्रचलन नै भइरहेको छ र त्यसै कारण हामी बाँच्न पाऊँ। पूर्व सरकारले हामीलाई के दिनुभयो र के कुरामा हामीलाई वञ्चित गराउनु भयो भन्ने सम्बन्धमा तपाईँहरूलाई थोडा जानकारी गराउँछु। र अहिले नयाँ सरकारले चाहिँ के गर्न पर्यो भन्ने सम्बन्धमा हाम्रो के माग छ भन्ने सम्बन्धमा तपाईँहरूलाई चाहिँ छुट गर्ने जनाउँछु। पूर्व सरकारले हेमोडायलिसिस निःशुल्क गर्नुभयो, मृगौला प्रत्यारोपण निःशुल्क गर्नुभयो र औषधि उपचार बाबतको मासिक भत्ता 5000 पनि दिनुभयो कडा रोग लागेका बिमारीहरूलाई र स्वास्थ्य बिमा पनि दिनुभयो। र गर्दा गर्दै अहिले पूर्व सरकारले यो 2 वर्ष पहिला कुनै सरकारको पालामा औषधि उपचार बापत मासिक भत्ता पाउँदै आएका बिमारीहरूले गरिब र धनीको वर्ग छुट्याएको हुनाले गरिबी परिचय पत्र स्थानीय तहमा वितरण गरेको हुनाले जुन जुन स्थानीय तहमा गरिबी परिचय वितरण गरेको छ र जसले पाएको छ त्यसले मात्रै पाएको छ, अरूले पाएको छैन। त्यही भएको हुनाले हाम्रो जुन माग छ कि गरिबी परिचय पत्र एउटा सेवा सुविधा पाएको हो भने पेन्सनवाला हो भन्ने र वृद्धबाट पनि उसले सेवा पाएको छ भने यस्तो धनी र गरिबको वर्ग नछुट्याइकन यस्ता कडा रोग लागेका बिमारीहरूलाई सामान्य व्यवहार गरियोस् भन्ने हाम्रो यो माग छ। र आजभन्दा 6 वर्ष पहिला 5000 थियो, अहिले 10,000 गर्नुहोस्। अहिलेको सरकारलाई यो आग्रह छ। यदि 10,000 सक्नुहुन्छ भने अन्तर्राष्ट्रिय मूल्य बढेको हुनाले 7,500 गरियोस् भन्ने यो माग राखेको छ। 2 नम्बरमा हामीले यो माग राखिएको छ कि तपाईँको नेपाल सरकारले स्वास्थ्य बिमा खोल्नुहोस्, तपाईँहरूले चाहिँ 1 लाखको सुविधा पाउनुहुन्छ भनेर गगन थापा स्वास्थ्य मन्त्री भएको समयमा भन्नुभएको थियो। अहिले जनताले पाइ पनि रहेका थिए। अहिले विगत 2 वर्षदेखि स्वास्थ्य बिमा बोर्डले के गर्यो भने त्यो 1 लाखको स्वास्थ्य बिमा लिनको लागि जनतासित 10% पेमेन्ट लिइरहेको छ, त्यसलाई अन्त्य गर्नु पर्यो र औषधिमा पनि केपिङ लगाएको छ, त्यो केपिङलाई अन्त्य गर्नु पर्यो भन्ने हाम्रो यो माग छ। अरू यो कडा रोग भनेर चाहिँ पहिचान भइसकेको व्यक्तिलाई यातायातमा पनि छुट गर्नु पर्यो भन्ने चाहिँ हाम्रो चाहिँ यो भत्तामा जुन लगाएको छ त्यो कलङ्कलाई हटाउनु पर्यो। यस्ता कडा रोग लागेका बिमारीले धनी र गरिबको वर्ग नछुट्याइकन, नछुट्याइकन सबैले पाउनु पर्यो। र हामीले अरू धेरै मागहरू पनि राखेका छौँ। 753 स्थानीय तहमा हेमोडायलिसिस हुन पर्यो, सिआइपिडीको औषधि पनि यो गर्नु पर्यो। र आजभन्दा 20 वर्ष पहिला हेमोडायलिसिसको रेट 2000 हुनु भएन, उहाँहरू नआएको कारणले आज फेरि हामी चाहिँ आशा छ पाउँछ।
कहाँ हो कोपिला? यता भयो, यता आएको छैन अनि आएको किन हस्पिटल?
यदि हाम्रो माग पुरा भएन र जेठको 15 गते बजेट भाषणमा सुनाइएन भने औषधि उपचार बापतको मासिक भत्ता र स्वास्थ्य बिमाले जुन लिएको 10% यो अन्त्य।
भक्त हामी यता यो माइती घर मण्डला भन्नु।
भएन भने, बजेट भाषणमा सुनाइएन भने हामीले जेठको 15 गते पछि 20 गतेबाट लिएर 30 गते भित्रमा ठुलो हामीले चाहिँ विरोध प्रदर्शन गर्नेछौँ सरकारको विरुद्ध।
छैन। किन हस्पिटल गएको त भोलि होइन र?
अहिले त सरकारलाई ध्यान आकर्षण गरेका छौँ, पछि हामीले चाहिँ यो चाहिँ हामीले चाहिँ विरोध प्रदर्शन गर्नेछौँ।
ए ल ल ल, कहाँ कहाँ?
हजुर, अब हिजोदेखि आजसम्म जुन किसिमले हामीले विरोध कार्यक्रम तय गरेका छौँ र अब आज रोकिन्छ कि रोकिँदैन, कुन तरिकाले अगाडि बढ्ने,
अब आज स्वास्थ्य मन्त्रालयबाट आउनुभयो, अर्थ मन्त्रालयबाट आउनुभयो, यतापट्टि बस्नु अर्थ मन्त्रालय हुनुहुन्थ्यो है।
कस्तो किसिमको आश्वासन दिनुभयो
उहाँहरूले हाम्रो मैले बुझाएको ज्ञापन पत्र उहाँहरूसित छ। अहिले पनि मैले जुन प्रस्तुत गरेको कागजपत्र उहाँहरूले लिएर जानुभयो, लाग्छ होला, हुन्छ होला, हाम्रो माग पुरा हुन्छ। यदि भएन भने फेरि त्यहाँ विरोध गर्नु।
भनेपछि आज स्थगित गर्छौँ हामीले यो विरोध तथा ध्यान आकर्षण
र अब आज सबै जनतालाई मैले यो भन्न चाहन्छु कि यदि जेठको 15 गते बजेट भाषणमा औषधि उपचार बापतको मासिक भत्ता धनी गरिब भन्ने वर्ग चाहिँ लाई चाहिँ हामीले चाहिँ खारेज गरिन्छ, सबैले पाउँछन्
नछुट्याएर।
अनि कोहीलाई दिने कोहीलाई नदिने त त्यस्तो त भएन।
भनेर चाहिँ भन्यो भने हामीले विरोध प्रदर्शन गरिन्न। एक नम्बर। दुई नम्बरमा चाहिँ आयो तपाईँको स्वास्थ्य बिमामा 10% प्रिपेमेन्ट हामीले चाहिँ यसलाई चाहिँ हामीले अन्त्य गरिएको छ।